भने यहाँले रङहरू हेर्नुहोस्, यही मेलामा हाम्रो भक्तपुरमै सूर्यबेनानी नगरपालिका पर्छ होला होइन, एउटा मेला लाग्छ नि त्यसलाई सल्लाघारीमा हो। सल्लाहघारीमा मेला लागेको बेलामा हामीले यसरी मिठाई पसलमा अनुगमन गरेको थियौँ। त्यति बेला चाहिँ
रिलेबलिङ गरेको त भाटभटेनीको पनि आइराखेको थियो एक सरकार, भाटभटेनी स्टोरको होइन
हजुर हो, रिलेबलिङ गर्नेको कुरा के हुन्छ भने हजुरको जस्तो दालको कुरा भयो होइन, दालहरू भयो जुन कुरा जुन छ नि हामीले त निभाउँदै केलाउँदै घरमा पनि गरिरहेको हुन्छौँ, त्यस्तै उनीहरूले पनि कहाँबाट ल्याएको हुन्छ नि त्यसलाई रिलेबलिङ गर्ने भनेको त्यो हो।
दाल भाटभटेनीको।
तर रिलेबलिङको पनि हेरेर हुन्छ होइन। तर अब बिस्कुटहरू ओसिएको बिस्कुटहरू डेट गइसकेको छ त्यसलाई रिलेबलिङ गर्न पाइँदैन। चक्लेटहरू जुन एकपल्ट डेट तोकिसकेको हुन्छ, खोलिसकेको हुन्छ, ओसिसकेको हुन्छ, त्यसमा चाहिँ रिलेबलिङ गरेको भन्दा पनि त्यो दण्डनीय हुन्छ। यहाँ हेर्नुभयो भने अखाद्य रङ हामीले हेऱ्यौँ कुन रङ हालेको रहेछ भन्दाखेरि हामीले अखाद्य रङ भेट्यौँ, त्यस कारण त्यो जफत गरेर होइन त्यसलाई यो जुन व्यवसाय हुनुहुन्थ्यो अर्कोचोटिदेखि यसमा रङै नहाल्ने भन्ने शर्तमा उहाँहरूलाई छोडिएको थियो। यो त्यही मेलाकै कुरा हुनुपर्छ, यो त्यति बेला सल्लाह गरेकै हामीले स्पटमा हेरेको कुराहरू हो। अनि हामीलाई शङ्कास्पद लागेको क्याटरिङमा चाहिँ नमुना पनि लिने, हामी धेरै शङ्का लाग्यो अब चाहिँ अति नै भयो भन्ने कति आउँछ नि अवस्था, त्यति बेला चाहिँ नमुना लिएर जाँच गर्दाखेरि त्यो चाहिँ फेल खायो भने चाहिँ त्यो अदालतमा गएर कारवाही हुन्छ। अनि यो चाहिँ नमुना लाँदै गरेको लागि परीक्षणको लागि नमुना राख्दै गरेको अवस्था हो। यो त्यही तेलमा जाँच्दै गरेको कुरा हो। यो हामीले समग्र अघि मैले जे देखाएँ त्यो हाम्रो अनुगमन निरीक्षणको कुराहरूको बारेमा भने हाम्रो सचेतना कार्यक्रम पनि हुन्छ। हामीले यहाँनिर खाद्य यहाँनिर अघि भर्खरै थियो होइन, सबै झरे जस्तो छ। पाँचवटा नियमहरू के के हो, कसरी के के गर्ने कुरा, लेबलमा के के कुरा हेर्ने कुरा भन्ने कुरा प्याम्पलेटहरू पोस्टरहरू पनि हामी वितरण गरिरहेको हुन्छौँ। यहाँ साथीहरूले त्यसलाई सोधपुछ पनि गरिरहनु भएको छ। यतातिरको होटल रेस्टुरेन्टमा हो यो। जनचेतना कार्यक्रम पनि हुन्छ खाद्य स्वच्छता दिवस मनाउनुदेखि लिएर। यसमा अरू यहाँनिर छ, यहाँ तालिम दिइरहेको थियो कि यहाँनिर होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरूलाई पनि खाद्य स्वच्छता सम्बन्धी तेलको बारेमा, होटल म्यानेजमेन्ट भनेको भोलि गएर होटल इन्डस्ट्रीहरूमा काम गर्नुभएको हुनाले उहाँहरूलाई पनि बेलैमा सचेतना कार्यक्रम, तालिम कार्यक्रम पनि दिइरहेको अवस्था छ यहाँ। त्यसै गरेर यहाँनिर होटलमा इन्टरेक्सन गरिराख्नु भएको छ यो हाइजिन सेनिटेसनको सम्बन्धीको कुरालाई लिएर। उद्योगहरूमा, डेरी उद्योगहरूमा पनि उद्योग निरीक्षण गरिरहेको हुन्छ भने सुपर मार्केटहरूमा पनि हामीले नमुना सङ्कलन गरिरहेको हुन्छौँ। सुपर मार्केटहरूमा गएर पनि यहाँले यो नमुना सङ्कलनको लागि लगेको ब्यागहरू हो, यो तेलहरूको नमुनाहरू यहाँ लिने गरिरहेको छ। अनि फारमहरू भर्नुपर्छ, त्यो फारमहरू भर्दै गरेको अवस्थाको हो यो। र धेरै भयो यहाँनिर भयो, अब नमुना परीक्षण गर्ने टाइम त लाग्छ, त्यो नमुनाको रिपोर्ट आउनुभन्दा अगाडि नै यहाँनिर के गडबड हुन्छ कि भनेर कहिलेकाहीँ हामीले तत्कालै सिल पनि गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो तत्कालै हिनामिना नहोस् भन्नको लागि, प्रमाण नष्ट नहोस् भन्नको लागि कहिलेकाहीँ सिलै गर्नुपर्ने अवस्थामा यो सटर लगाएर यहाँनिर देख्नु भएन, यहाँ प्रहरी पनि हुनुहुन्थ्यो, प्रहरी लगाएर हामीले चामल उद्योगको सिल गरिरहेको अवस्थाको पनि हो है। यहाँनिर फोटोमा त्यहाँ देखिँदैन त देखिन्छ होइन,
देखेछ।
त्यहाँनिर हो होइन, प्रहरी लगाएर चाहिँ त्यसलाई सिलबन्दी गरेको अवस्था पनि यो छ भन्नको लागि देखाउनको लागि हो। त्यसै गरेर यहाँनिर संयुक्त अनुगमन टोलीमा पनि हामीहरूले यसरी लेभल हेर्ने के के भएको छ भन्ने कुरा पनि भइरहेको हुन्छ। यहाँ पनि त्यही विषयमा हो। र अनि विद्यार्थी भाइ बहिनीहरूलाई सानैदेखि नै हामीले विद्यार्थी भाइ बहिनीहरू पनि खाद्य अझ जसरी भेला भएर हामीले कुरा गरिरहेको छौँ, त्यसरी नै स्कुलका विद्यार्थी भाइ बहिनीहरूसँग पनि हामीले यसरी अन्तर्क्रिया गरिरहेको हुन्छौँ। स्वच्छता सम्बन्धीको जानकारी पनि जानकारीमूलक कार्यक्रमहरू पनि गरिरहेको हुन्छौँ। यहाँनिर त्यही तेलको अनुगमन निरीक्षण हो। अनि यहाँ संयुक्त अनुगमन टोली हो, वाणिज्य विभागबाट अनि सिडिओ जिल्ला प्रशासन कार्यालयबाट, खाद्य व्यवस्था गुण नियन्त्रण विभागबाट, स्थानीय नगरपालिकाबाट पनि अनुगमन भइरहेको हुन्छ। त्यो अनुगमन भइरहेको कुराहरूको यहाँनिर मैले चित्र देखाएँ। यहाँ पनि त्यो तेल नाप्दै गरेको हो। यो चन्द्रगिरी नगरपालिकासँगको संयुक्त अनुगमन हो। सूर्यबेनिया नगरपालिकासँग पनि हामीले मिलेर पनि त्यसरी अनुगमन गरिरहेका छौँ। यो त्यही संयुक्त अनुगमनमा बजार अनुगमनको क्रममा देखिएका तस्बिरहरू मैले यहाँ राख्न चाहेँ। नम्बर हुन्छ, हामीले हेर्दाखेरि अहिलेसम्म चाहिँ मैले सोधेँ भने तपाईँले मलाई डेट हेर्ने गरेको छु भन्नुहुन्छ होला। हुन त हामी धेरैले व्यवहारमा चाहिँ डेट हेर्ने गरेको हुँदैनौँ, तर पनि अहिले डेट हेर्नुपर्छ भनेको चाहिँ धेरैजनालाई त्यो उपभोक्ताहरूमा ज्ञान भइसकेको छ। डेट अलावा पनि नेपालमा बन्ने खाद्य पदार्थहरूमा लाइसेन्स नम्बर छ कि छैन भन्ने पनि बानी गर्नुपर्छ, हेर्ने बानी। लाइसेन्स बिना कहिलेकाहीँ त्यतिकै पनि डेट राखेर पनि चलाइराखेको हुन सक्छन्। त्यो खाद्य पदार्थहरू पनि हामीहरूले डेट त हेर्नै पर्यो, डेटसहित यो उद्योग कहाँ बनेको छ होइन, यसको के के मिसाएको छ यसमा भन्ने कुरा पनि हामीहरूले हेर्ने गर्नुपर्दछ। त्यो चाहिँ लाइसेन्स लिएको छ कि छैन भन्दाखेरि के हुन्छ भने लाइसेन्स लिएको रहेछ भने कमसेकम यहाँबाट त्यो खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट खाद्य निरीक्षक गएर त्यहाँबाट अनुगमन गरेर अनि प्रयोगशालामा त्यो खानेकुराहरू एकपल्ट टेस्ट गराएर अनि मात्रै लाइसेन्स दिएको हो। हामीले यहाँ गएर सिधै आएर ल आउनुभएछ भन्दै त्यो लाइसेन्स दिएर पठाएको होइन, त्यसको प्रक्रिया छ।
होइन, अनुगमन गर्ने, निरीक्षण गर्ने त्यो ठिक छ कि छैन, अनि प्रयोगशालामा गएर ठिक छ भनेपछि मात्रै लाइसेन्स दिएको हुन्छ। त्यस कारणले यो खाद्य वस्तु, यो बिस्कुटको बारेमा चाहिँ के के कुराहरू हुन्छ भन्ने कुरा हो। यो सबै कुरा हामी पढ्न त भ्याउँदैनौँ, तर दुईवटा अघि मैले भने जस्तै एउटा डेट ठिक छ कि छैन र अर्को चाहिँ यो नेपालमा बनेको खाद्य पदार्थमा यो DFTQC number छ कि छैन, लाइसेन्स लिएको छ कि छैन भन्ने चाहिँ अब हाम्रो यसलाई चाहिँ एउटा अभ्यासको रूपमा गऱ्यौँ भने पनि हामी आफै पनि अहिलेको भने जस्तै विभिन्न रोगबाट पनि उन्मुक्ति पाउनेछौँ। अब सकिन लाग्यो। अब यति सकेपछि घरमा पनि प्रयोग हुने, घरमा पनि हामीले लागू गर्ने कुरा चाहिँ खाद्य स्वच्छताका 5 मन्त्र, यो अन्तर्राष्ट्रिय रूपमा चलिआएको कुरा हो। WHO ले भनेको 5 किज भन्छ, नेपालीकरण गर्दाखेरि 5वटा मन्त्र खाद्य स्वच्छ होइन, सेफ फुडको लागि अथवा स्वच्छ खाद्य पदार्थ उत्पादन गर्नको लागि 5वटा मन्त्र के हो भन्दाखेरि यहाँ 5वटा मन्त्र राखेको छ। एउटा मन्त्र के रहेछ? सफा राख्ने। दोस्रो मन्त्र के छ? राम्रोसँग पाक्ने गरी पकाउने। तेस्रो मन्त्र पाकेको र काँचो वस्तु अलग्गै भण्डारण गर्ने, हामी धेरैले गरेको हुँदैनौँ यो। चौथो मन्त्र खानेकुरालाई सुरक्षित तापक्रममा राख्ने, चौथो मन्त्र। अनि पाँचौँ मन्त्र सफा पानी र कच्चा पदार्थ प्रयोग गर्ने। यो 5वटा मन्त्र विद्यार्थी भाइ बहिनी भएको भए एकैछिनमा अहिले यो ठ्याक्क याद गरिहाल्थेँ, हामीलाई चाहिँ टाइम लाग्छ होइन, 5वटा मन्त्रको लागि टाइम लाग्छ है। यो टाइम लाग्ने भने त पनि म 5वटा मन्त्रमा एक एकवटा मन्त्रको उदाहरण म ठक ठक देखाइदिन्छु है। यसमा सफा गर्ने, के सफा गर्ने? हात सफा गर्ने। हात सफा गर्ने त कुन बेला सफा गर्ने? खालि खाना खानाभन्दा अगाडि मात्रै सफा गर्ने हाम्रो बानी छ होला, तर धेरै ठाउँ छ। रेस्टरुम गएको बेला सफा गर्ने, फोहोर कुरा छोएको बेला सफा गर्ने होइन, काँचो खानेकुरा छोएको बेला सफा गर्ने, यी विभिन्न कुराहरूमा अघि भने जस्तै सफा गर्ने कुरामा हात सफा गर्ने छ। तर हात सफा गर्ने भने तापनि कतिले के छ, साबुन ल्यायो पखाला सुरु गरिहाल्यो, एकछिन पनि हामी होल्ड गर्दैनौँ। यदि तपाईँहरूले यसलाई राम्रोसँग सफा गर्ने भने राम्रोसँग धुने भन्ने हो क्या। यो चाहिँ यहाँ हेर्नुभयो भने यो जुन 7वटा चरण देखाएको छ यसलाई एउटा गीतै गाउँदा हुन्छ कि ABCD भन्दा पनि हुन्छ, जनवरी फेब्रुअरी भनेर भन्दै भन्दै गर्दा पनि हुन्छ। कम्तीमा पनि 20 सेकेन्डसम्म चाहिँ काहीँ न काहीँ यसरी गर्दै गर्दै हुन्छ नि, कुना काप्चा गर्दै गर्दै गरेर अनि पखाल्यो भने चाहिँ त्यहाँ भएको 99% कीटाणुहरू हटेर जान्छ, 99%। दोस्रो अघिको मन्त्र के थियो? राम्रोसँग पकाउने। राम्रोसँग कतिखेर पकाउने? काँचो खानेकुरा त हामी राम्रोसँग पकाउँछ धेरैले, काँचो खानेकुरामा धेरै भन्नै पर्दैन, तर उब्रिसके पछाडि खाना उब्रिन्छ नि, फेरि तताउँछौँ नि, त्यो खानेकुरा चाहिँ हतनपत आयो, कोही मान्छे आयो, पहिला पाकेको हुन्छ नि त, ठुलो आगोमा बनायो, एकछिनमा ठाकठुक ठाकठुक गरेर तातो बाहिर हेर्दाखेरि पुरा तातो जस्तो लाग्छ, भित्र कोर टेम्परेचरमा तातेकै हुँदैन, अनि खाँदाखेरि एकैछिनमा सेलाउँछ, लाँदा लाँदै सेलाइसकेको हुन्छ प्लेटमा। त्यो खानेकुरा चाहिँ एकदम डेन्जर हो। त्यो खानेकुरामा चाहिँ धेरै जस्तो हामीहरूलाई बाहिर होटल रेस्टुरेन्टमा बाहिर हाइवे गयौँ भने पहिले बनाएको खानेकुरा तताएर दिन्छ नि, त्यसमा चाहिँ सङ्क्रमण रोग लाग्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यस कारणले यो भन्न खोजेको के हो भने राम्रोसँग तताउने भनेको यो एकपल्ट बनाइसकेको खानेकुरालाई राम्रोसँग पकायो भने चाहिँ यसमा भएको कीटाणुहरू पनि मर्छन्। खानेकुरा स्वादिलो त हुने छँदैछ, तर कीटाणु मार्ने पनि उद्देश्य हो नि त राम्रोसँग पकाउने भनेको। काँचो र पाकेको खानेकुराहरू अलग गर्ने किन होला, किन अलग गर्नु पर्यो भन्दाखेरि यो काँचो खानेकुरा भन्ने बित्तिकै के बुझ्नु पर्यो भने त्यहाँ कीटाणुहरू धेरै छन्, त्यहाँ हानिकारक कीटाणुहरू धेरै छन्। काँचोलाई पकायो भने पो कीटाणुहरू मर्छन् त, नपकाएकोमा त धेरै हुन्छन्। अनि यो काँचोमा यो पाकेको खानेकुरा हेर्नुहोस् त, यही चक्कुले यहाँनिर यहाँ प्रयोग गर्दाखेरि यो पाकेको खानेकुरा त फेरि हामी पकाउँदैनौँ अब। भनेपछि काँचो खानेकुराबाट सर जीवाणुहरू कहाँ सर्यो त? पाकेको खानेकुरामा सर्यो, अनि त्यसबाट चाहिँ हैजा फैल्यो। भनेको मतलब के हो भन्दाखेरि पाकेको खाने पनि काँचो खाए सर भयो हामीहरूलाई, त्यसरी बुझ्नु पर्यो। यो पनि यहाँनिर काँक्राहरू हामी पकाएर त खाँदैनौँ, सलादहरू पकाएर त खाँदैनौँ, त काँचा खानेकुराहरू चाहिँ यसरी अरू जीवाणु सर्ने खालको ठाउँबाट मासु मांसबाट पछि सर्यो भने पनि त्यहाँबाट हैजाको जीवाणु सर्ने हुनाले काँचो र पाकेकोलाई अलग राख्ने भन्ने सूत्र नम्बर 3। सूत्र नम्बर 4 चाहिँ अलिकति घरमा अभ्यास गर्न गाह्रो छ। सूत्र नम्बर 4 चाहिँ के हो भन्दा 4 नम्बर चाहिँ तापक्रम चाहिँ अघि सोध्नु भएको थियो नि होइन, सुरक्षित तापक्रममा राख्ने। कुन तापक्रममा राख्ने भन्दाखेरि यो तापक्रम जुन अहिलेको तापक्रम छ यो चाहिँ हाम्रो लागि मात्रै उपयुक्त होइन कि कीटाणुको लागि पनि एकदम मजाको तापक्रम हो, बाहिरको तापक्रम होइन। खानेकुरालाई त्यही भएर धेरै पकाइसके पछाडि म्याक्सिमम् जाडोमा 3 घन्टाभन्दा बढी राख्नु हुँदैन, गर्मीमा 2 घन्टाभित्रमा चाहिँ कि चिसोमा राख्ने कि तातोमा राख्ने, कि फ्रिजमा राख्ने कि हट। अहिले क्याटरिङमा तपाईँले बालिराखेको देख्नुहुन्छ नि, त्यो तातो बनाइराख्नको लागि पनि हो, कीटाणुहरू त्यसमा वृद्धि हुन सक्दैन।
तातोमा पनि टिक्न सक्दैन, चिसोमा पनि टिक्न सक्दैन, अनि ठिक्क हुन्छ भन्नको लागि हो यो दुईटा। एउटा यो 4 डिग्री सेल्सियस देखाइरहेको छ नि, यो भनेको रेफ्रिजरेटर। अर्को 70 भन्दा माथि जुन देखाइरहेको छ यो तातो खानेकुरा देखाइरहेको थर्मोमिटरले। तर हामी घरमा थर्मोमिटर नभएको हुनाले उमालेर खायौँ भने तातोलाई काम पुगिहाल्यो। रेफ्रिजरेटरमा कम्तीमा पनि 4-5 घन्टा राख्यो भने चिसो भएको हुन्छ। फेरि फ्रिजमा राख्ने बित्तिकै कतिको बानी के छ, अघि भर्खरै राख्ने बित्तिकै चिसो भइरहेको, चिसो भइहाल्नु हुँदैन, टाइम लाग्छ घट्न, होइन? त्यो फ्रिजमा राखेको खानेकुरा चिसै पार्नु पऱ्यो नि, चिसोलाई त त्यो टाइम लाग्छ। एकछिन राख्ने बित्तिकै चिसो भएको हुँदैन, बाहिरबाट चिसो भए पनि भित्रसम्म चिसो पुग्नुपर्छ। त्यसै कारण यो खतराको टेम्परेचर भनेर मैले देखाएको, अघि मैले भनिहालेँ, यो दुईटाको बिचको टेम्परेचर चाहिँ खतराको टेम्परेचर, खतराको जोन पनि भन्ने गरिन्छ। मैले यसमा धेरै बेर भन्न, यो बुझ्नुभयो भने अरू कुरा त्यही नै कुरा हो है। अब अन्तिमको सूत्र नम्बर 5 के छ भन्दाखेरि सफा पानी र कच्चा पदार्थ बनाउने हाम्रो र मेटेरियल्स जुन भन्छौँ त्यो पनि सफा भयो भने खानेकुरा बनाएको खानेकुरा पनि सफा हुन्छ भन्ने मन्त्र हो। र यहाँनिर चामलहरू केलाएर गर्ने, पिठोहरू त्यसरी नै चालेर युज गर्ने अथवा कच्चा पदार्थ गुणस्तरयुक्त हुनु पर्यो, अनि मात्रै हामीलाई खानेकुराहरू स्वस्थ हुन्छन् भन्नेको लागि सफा 5 नम्बर हुन्छ। यो 5वटा मन्त्र प्रयोग गर्नुभयो, घरमा व्यवहारमा प्रयोग गर्नुभयो भने पनि हुन्छ। मैले यो बारेमा धेरै भनिनँ किनभने तपाईँहरूलाई अल्छी लाग्छ। हामीसँग धेरै कानुन छ, हामीले काम गर्ने के के छ भन्दाखेरि ऐन नियम बिना, कानुन बिना कुनै पनि कामहरू हामीले गर्न पाउँदैन। कसैले सोध्यो भने कुन कानुनले काम गरेको भन्दाखेरि यो कानुन अनुसार गरेको भन्नु पर्यो, होइन? नत्र भने हामीले सिडिओले गर्ने काम हामीले गर्ने, हामीले गर्ने काम अर्कोले गर्ने गऱ्यौँ भने त दण्डहीनता भयो। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो जे अधिकार दिएको छ त्यो अधिकारभन्दा बाहिर, कानुनभन्दा बाहिर कोही पनि जान पाउँदैन। यो विभिन्न कानुनहरू छन्, यो हरेक कानुनको विभिन्न निकायहरू छन्, ती निकायहरूले चाहिँ खाद्य सम्बन्धी हेर्छन् भन्नको लागि मैले देखाएको हो। बाट सुरु हुन्छ, होइन? खानेकुरा जमिनबाट सुरु हुन्छ कि गोठबाट सुरु हुन्छ है? गोठदेखि त्यही भएर ओठसम्म पनि भन्ने गरिन्छ एउटा। अर्को भनिन्छ आली, खेत, आलीदेखि थालीसम्म, त्यहाँसम्मको हरेक चरणमा खानेकुराहरू आउँदै जाँदाखेरि त्यहाँ कीटाणुहरू आउँदै गरेको हुन्छ, जाँदै गरेको हुन्छ। त्यो बिचमा कन्ट्रोल गर्दै गऱ्यौँ भने मात्रै खानेकुरा अन्तिममा खाँदाखेरि चाहिँ स्वस्थ हुन्छ। त्यस कारण यो एकजनाले मात्रै सम्भव छैन, हामी सबैले यसमा जागरुक हुनुपर्छ भनेर पनि आलीदेखि थालीसम्म, होइन, गोठदेखि ओठसम्म भन्ने एउटा भनाइ छ। अङ्ग्रेजीमा चाहिँ फार्म टु फर्क भन्छ। फार्म भनेको खेत, फर्क भनेको चम्चा, काँटा, त्यहाँसम्म चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ भनेर भन्छ। यो विभागको बारेमा भने र यो गतिविधि पनि हामी के गर्छौँ भने अघि मैले फोटोमा देखाइसकेको हुनाले मैले यो पनि मैले धेरै भनिनँ। र अब एउटा छ होटल स्तरीकरण हाम्रो कार्यक्रमहरू, यो पनि स्टिकर हुन्छ होटलमा पनि, राम्रोलाई हामीहरूले हरियो स्टिकर दिन्छौँ, पहेँलो भनेको चाहिँ खतराको घन्टी, रातो भनेको कामै नलाग्ने बन्द गर्नुपर्ने। यसरी पनि हामीले आफै स्वैच्छिक रूपमा जो जो होटलहरू, ठुल्ठुला होटलहरू जो आउँछन् उनीहरूलाई यस्तै खालको स्टिकर प्रोग्राम पनि हामीले दिने गरेको छ। र नेपाल सरकारले यस्ता खालको बजार अनुगमन क्रममा भेटेका विभिन्न खाद्य पदार्थमा कतिजना कतिवटा कैफियत आएको छ त कतिवटा मुद्दा हालेको छ भनेर तपाईँको मनमा लागिरहेको होला। त्यो लागिरहेको पछिल्लो अवस्थामा हेर्नुभयो भने यहाँ 10 देखि 15% चाहिँ कैफियत आएको छ र विभिन्न कैफियत आएको कुराहरूमा चाहिँ अदालतमा, सिडिओ कार्यालयमा मुद्दा दायर भइरहेको अवस्था छ। वर्षेनी यसरी खाद्य पदार्थहरू चाहिँ है कानुन बमोजिम सङ्कलन गरेको नमुनाहरूको परीक्षण गर्दा फेल खायो भने यसरी अदालतमा दायर भइरहेका छन् र कतिपयलाई जेल सजासम्म, 1 वर्षकोसम्म जेल सजासम्म भएको घटनाहरू चाहिँ मैले अहिलेसम्म अनुभव गरेको छु। नत्र भने धेरैजनालाई चाहिँ 50,000सम्म जरिमाना र 1 वर्षसम्म जेल सजाय तोकिरहेको अवस्था छ। यति भन्दै मैले छोटो भने पनि कम्तीमा आधी घन्टा त गइहाल्यो होला, त्यसको लागि म क्षमा।
अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू श्री मनोज थापाज्यूलाई चाहिँ म कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज अघि मैले पनि दुई चारवटा कुरा राखेँ, मभन्दा बढी विज्ञ सरले सबै कुरा राखिसक्नु भएको छ। सायद यति मात्र हामीले जानेर यति मात्र बुझ्यौँ भने पनि हामीले अघि पनि मैले भने हामी खान नपाएर होइन कि खान नजानेर चाहिँ तपाईँको चाहिँ नि त्यो हामी रोगी भइरहेका छौँ। त्यही विषयलाई, त्यही सिलसिलालाई नै आज उहाँले प्रस्ट्याइदिनु भयो। यसै सिलसिलामा आज अब समय धेरै भइसक्यो। यतिका बेलासम्म धैर्यता धारण गरेर बसिदिनु भएको आम उपभोक्तालाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यस चाहिँ कार्यक्रमको लागि हामीलाई सानो खाजाको व्यवस्था चाहिँ हाम्रो कुलबहादुर नेमा पण्डितज्यूले हामीलाई गर्दैछ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। होइन, खाजा अलरेडी भइसकेको छ। म यो।
सबैलाई नमस्कार, मेरो नाम मिना खड्का, म सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा बस्छु।
मैले त्यहाँ
आजको यो उपभोक्ता भेलाले दिएको सन्देश कसरी लिनु भएको छ?
यो सन्देश चाहिँ एकदमै राम्रो छ र अहिलेको अवस्थामा यो सन्देश यहाँ मात्र होइन, सबै देशभरि नै पुर्याउनु पर्ने, अझ यहाँभन्दा नि हामीले चाहिँ गाउँ गाउँमा गएर चाहिँ सन्देशहरू पुर्याउनु पर्ने अवस्था आएको छ।
यसले हाम्रो
किनभने गाउँघरमा अहिले खाद्यान्नहरूको लागि चाहिँ यो धेरै बिग्रेका, अघि सरले देखाउनु भएको पोस्टरहरूको धेरै त्यसको बारेमा कतिपय गाउँघरका दिदीबहिनीहरूलाई थाहा नै नभएको अवस्था छ र त्यसको लागि चाहिँ अझ हामीले गाउँ गाउँ गएर वृहत रूपमा गऱ्यो भने अझ हाम्रो कार्यक्रम सफल हुन्छ जस्तो मलाई लाग्दछ।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म चाङ्गुनारायण नगरपालिका 9 ताथलिङ सौदुल कृषि कुलबहादुर नेमाफुकी। आज उपभोक्ता भेला तथा सरोकार सम्बन्धी कार्यक्रममा भाग लिन पाउँदा मलाई सबै गौरवमय, एउटा स्वास्थ्य सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम जस्तो लाग्यो मलाई। त्यसमध्येमा यो उपभोक्ता जुन चाहिँ कम्पनी जुन खाद्यहरू सम्बन्धित स्वास्थ्यवर्धक छ कि छैन र घरमा पकाउने कुराहरूमा पनि महिलाहरूले अब सफा सुग्घरसँग राखेको छ कि छैन, कन्टामिनेसन छ कि छैन भन्ने कुरामा चाहिँ अलिक क्लियर भएको भएर मलाई चाहिँ स्वास्थ्यवर्धक खानाको लागि चाहिँ धेरै उपयोगी। यसलाई चाहिँ घर घरको महिलाहरूले देखि लिएर कम्पनी जुन चाहिँ खाद्यहरू उत्पादन गर्ने कम्पनीहरूले पनि यो कुरालाई ध्यान दिनुपर्ने कुराहरूलाई मध्यनजर राख्दाखेरि एकदमै सबैलाई जनमुखी नै स्वास्थ्यवर्धक खाना खान पाइन्छ भन्नेमा म विश्वास त खुसी छु।
मेरो नाम उर्मिला केसी, चाँगुनारायण नगरपालिका वडा नम्बर 7 बस्छु।
आजको भेला कस्तो?
आजको भेला चाहिँ एकदम राम्रो लाग्यो र हामीले चाहिँ उपभोक्ताहरू, हामी उपभोक्ता भनौँ न सबैजना, अब बजारमा पाएको सामानहरू, आएको सामानहरू किनेर खाने हामीले चाहिँ अब कस्तो खालको खानेकुरा खानुपर्छ, के खानुपर्छ, कसरी खानुपर्छ र कुन गुणस्तरको खानुपर्छ भनेर जुन यहाँ उहाँहरूले चाहिँ हामीलाई आजको यो कार्यक्रममा जानकारी गराउनु भयो र कति मात्रामा हाम्रो रङ प्रयोग गरेको र रङ प्रयोग नगरेको खानेकुराहरू खाने, कस्तो खाने, खुल्ला रूपमा राखेको खानेकुराहरू खाँदाखेरि उपभोक्ताको स्वास्थ्यमा चाहिँ अब कस्तो असर गर्छ भन्ने कुराहरू उहाँहरूबाट जुन जानकारी पायौँ हामीले, त्यो चाहिँ एकदमै राम्रो लागिरहेको छ।
मेरो नाम सन्तोष ढकाल, कार्यालय प्रमुख, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, काठमाडौँ। आजको यस कार्यक्रम उपभोक्ता सचेतना कार्यक्रम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ खाद्य स्वच्छता तथा गुणस्तर नियन्त्रण प्रणाली भनेको चाहिँ अनुगमन, निरीक्षण एउटा मुख्य पाटो हो भने अर्को चाहिँ त्यसको प्रयोगशाला परीक्षण पनि भन्ने हुन्छ, अर्को नीति नियम हुन्छ होइन। त्यस सँगसँगै चाहिँ यो चाहिँ के अरे अवेरनेस अथवा सचेतना कार्यक्रम, तालिम, जनचेतना सञ्चार भन्ने पनि हुन्छ। त्यसको एउटा अभिन्न अङ्गको पिलरको रूपमा चाहिँ यो सचेतना कार्यक्रम पनि भएको हुनाले हामीले सचेतना कार्यक्रम गरेका हौँ।
अहिले चाहिँ बजार अनुगमन गर्न नसक्दा, खाद्य वस्तुको सेवनले गर्दा होइन समुदायमा विभिन्न किसिमका सङ्क्रमणहरू, रोगहरू फैलिएको छ भन्छन् होइन। यसलाई सूक्ष्म रूपले यो भेलाले चाहिँ कस्तो सन्देश दिन्छ?
खाद्य स्वच्छता भन्ने कुरा चाहिँ कुनै एउटा निकायले मात्रै सम्भव हुँदैन। यो चाहिँ तपाईँको एउटा ठुलो श्रृङ्खला छ होइन। यो चाहिँ जमिन अथवा यो चाहिँ आलीदेखि लिएर अथवा गोठ अथवा देखि नै सुरु हुने कुरा हो। यो सम्पूर्ण श्रृङ्खलामा हरेक साझेदारहरूको चाहिँ उत्तिको भूमिका हो र हरेक व्यक्तिहरूले, उपभोक्ताहरू आफैमा सचेत पनि हुनुपर्छ र विभिन्न निकायहरूले यसमा योगदान दिनुपर्छ। त्यसमा मध्येमा पनि नेतृत्वदायी भूमिका चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको निकायले उपभोक्ताको हकहितको संरक्षणको बारेमा चाहिँ गर्दै आएको छ। संविधानमा पनि धारा 36 मा खाद्य सम्बन्धी अधिकार छ भने उपभोक्ता हकको अधिकारको पनि मौलिक हकको रूपमा पनि धारा 44 मा भएको हुनाले त्यसैको कार्यान्वयनको लागि जिम्मा सरकारले राज्यको निकायलाई दिएको जिम्मा अनुसार हामीले आफ्नो दायित्व पुरा गरेका हौँ।
आम समुदायको स्वास्थ्यसँग सरोकारको विषय होइन, यो बेला चाहिँ नीतिमा मात्र सीमित भयो, व्यवहारमा लागू भएन भन्ने गुनासो पनि सुनिन्छ। कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ?
हामीले आज भेला गरेको यो पनि व्यवहारमै लागू गर्नको लागि नै गरेको हो होइन। हामीले अनुगमनमा गरेको कुराहरू पनि व्यवहारमा के के गरिरहेको थियौँ भनेर पनि प्रस्तुति गरेका छौँ। त्यसमा हामीले विभिन्न ठाउँमा निरीक्षण गरेका फोटोहरू, त्यहाँ देखिएका कमी कमजोरीहरूलाई पनि उपभोक्ता सामु छर्लङ्ग हुने गरी देखाएका छौँ। यही नै हो कार्यान्वयनको मुख्य पाटो भनेकै। हामीले गरेका कामहरूको सबैले सबैजना ठाउँमा नपुगाउन सके तापनि यसै सूचना सञ्चार माध्यमबाट पनि भइगरेका कामहरूको लागि पनि हामीले आज यहाँनिर चाहिँ सचेतना कार्यक्रमहरू गरेका छौँ।
विशेष गरेर चाडपर्वको सेरफेरमा मात्रै अनुगमनलाई तीव्र बनाइन्छ, अरू बेला वास्तै गर्दैन भन्ने गुनासो पनि सुनिन्छ।
हो, त्यही भएर त आज हामी यो चाडपर्व त छैन होइन, अथवा त्यही भएर पनि यो विभिन्न किसिमको अनुगमन भएको गतिविधि पनि बिना चाडपर्व अरू बेला पनि अनुगमन पनि भइरहेको छ भन्ने पनि एउटा यसले मेसेज दिनको लागि पनि हामीले यसमा लागिपरेका छौँ र गरिरहेका छौँ।
अब उद्योगी व्यवसायीदेखि उपभोक्तासम्म सबै सचेत हुनुपर्ने अवस्था छ स्वास्थ्यको हिसाबमा होइन।
हजुर,
अब के भन्नुहुन्छ त यो उपभोक्ता भेलासँगै यस्तो खालको छ हरेक नागरिकको पहुँचमा शिक्षित बनाउनुपर्छ, सचेतना दिनुपर्छ होइन। यो कुरामा सबैको पहुँचमा पुर्याउनको लागि के आग्रह गर्नुहुन्छ?
यसमा त मिडियाको सबभन्दा राज्यको चौथो अङ्ग मिडियाको प्रमुख भूमिका छ होइन। यो सानो एउटा अब 30-40 जनाको भेलाले मात्रै सारा उपभोक्ता भेला भयो भन्नु फेरि हाम्रो मूर्खता हुन्छ। यो सानो एउटा मोडल हो र सरकारले आफ्नो स्रोत साधन क्षमताहरूले भ्याएसम्मको लागि हाम्रो आफ्नो ज्ञानको कुराहरू चाहिँ हामीले सेयर गर्दै जाने कुरा हो र यो चाहिँ बिस्तारै बिस्तारै प्रोपोगेट हुँदै बढ्दै बढ्दै आम जनमानसमा घर घरमा पुगोस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर अब त्यसमा स्रोत साधनको सीमिततालाई पनि बुझ्दै हामीले जति सक्दो प्रयास गर्ने हो।
हजुर, अब आम उपभोक्ताले के कुरामा ध्यान दिनुपर्छ सारमा बताइदिनुहोस्।
मैले सारमा भन्दाखेरि 5वटा सन्देशहरू अघि भनिरहेको थिएँ। अनि आम उपभोक्तालाई भनेको उपभोक्ताको अधिकार के के कुरा हो, सूचित हुने अधिकार के के छ, जानकारी पाउने अधिकार के के छ, कारबाही आफूलाई परेको पीडित भएको छ भने कारबाही पाउने अधिकार पनि छ, विभिन्न किसिमको अनि शिक्षा पाउने, उपभोक्ता शिक्षा पाउने अधिकारहरूको बारेमा 7-8वटा अधिकारहरू पनि छ भने खाद्य स्वच्छताका 5वटा सन्देश भनेर चाहिँ घरमा पनि आफूले पनि स्वच्छ हुने कुरामा चाहिँ सरसफाइको कुराहरू गर्ने, संसर्ग हुन नदिने, खाद्यवस्तु संसर्ग हुन नदिने, उचित तापक्रममा पकाउने, भण्डारण कुराहरू चाहिँ उचित ढङ्गबाट संरक्षण गर्ने, अनि बाद अनि विक्रेताबाट हामीले खाद्य पदार्थ खरिद गर्दाखेरि चाहिँ सामान हेर्दाखेरि उपभोग्य म्याद पनि हेर्ने बानी गर्नुपर्छ एउटा भन्ने छ भने सँगसँगै चाहिँ खाद्य लेभलमा चाहिँ खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले जारी गरेको अनुज्ञापत्रको नम्बर हुन्छ, त्यो नम्बर पनि हेर्नुपर्छ भनेर चाहिँ अहिले त्यो रूपमा अभियानको रूपमा पनि हामी लागिरहेका छौँ।
पसल पसलमा यी कुराहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्दाखेरि साहु पसलहरूले कतिको मान्यता दिएको छ?
धेरैलाई यो कुरा थाहा छैन, धेरैलाई यो कुरा थाहा नभएको हुनाले पनि यो वर्ष नै हामीले यसलाई चाहिँ खाद्य अनुज्ञापत्र सम्बन्धी कसैले चाहिँ बिल बिजक बिना खाद्य पदार्थहरू वितरण गर्दै आयो भने त्यसलाई चाहिँ मुख्य स्रोत के हो, पछि गएर चाहिँ आफै पनि समस्या पर्न सकिन्छ। कोही खाएर त्यसको बिरामी पऱ्यो अथवा त्यसको स्रोत खुलेन भने आफै पनि समस्या पर्न सकिन्छ भनेर पनि हामीले अनुगमन निरीक्षण गर्ने क्रममा भनेका छौँ र बिल बिजक राख्नुपर्छ र जसले उत्पादन गरेको, जसले बिक्री गरेको उनीहरूको चाहिँ स्रोत थाहा पाएन भने पछि गएर केही समस्या आउँदाखेरि विक्रेता स्वयं पनि पर्ने हुनाले यो दायित्व पनि विक्रेताको पनि दायित्व छ, त्यसमा उत्पादकको पनि दायित्व छ। हामी अनुगमन गर्ने निकायको दायित्व त्यसै पनि हुने भइहाल्यो र आम उपभोक्ताको आफै पनि अधिकारको कुरालाई आफै सूचित हुने अधिकार पनि छ भन्ने कुरा पनि म भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
Thank you.
सुरु गरौँ। नमस्कार, म मनोज थापा, राष्ट्रिय उपभोक्ता मञ्च अध्यक्ष, भक्तपुर। आज यस खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय बबरमहलद्वारा आयोजित र राष्ट्रिय उपभोक्ता मञ्चको सहजीकरणमा जनचेतनामूलक कार्यक्रम आयोजना गरियो, जसमा चाहिँ तपाईँको उल्लेख्य उपभोक्ताहरूले सहभागिता जनाइदिनु भयो। र अर्को कुरो के छ भने तपाईँको आजको कार्यक्रम गर्नुको मुख्य उद्देश्य ती चिजहरूमा हामीले के के कुराहरू गर्न हुने, के के कुराहरू गर्न नहुने, अर्थात् कुन कुन कुराहरू खान हुने, कुन कुन कुराहरू खान नहुने, यी सबै यावत चिजहरूमा चाहिँ उहाँहरूले चाहिँ प्रस्ट्याइदिनु भयो। ती चिजहरूमा धेरै हामी चाहिँ अनभिज्ञता थियौँ। त्यो अनभिज्ञतालाई चाहिँ आम उपभोक्ताको तर्फबाट उहाँहरूले चाहिँ तपाईँको एकदम बुझ्ने गरी सरल ढङ्ग र सजिलो र सरल ढङ्गबाट उहाँहरूले चाहिँ बुझाइदिनु भयो। र अन्तर्क्रिया कार्यक्रम पनि सामान्य अन्तर्क्रिया कार्यक्रम भयो, नबुझेको कुराहरू उहाँले सोध्नु पनि भयो, उहाँले जवाफ पनि दिनुभयो। त्यसको अर्थ आजको यो जुन चेतनामूलक कार्यक्रम चाहिँ एकदम फलदायी र सफल भएको चाहिँ मैले महसुस गर्छु।
अब यो भेलाले अथवा उपभोक्ताले चाहिँ विशेष गरेर अब यहाँ सहभागी भएकाले त के जानकारी पायो होइन, अन्य सर्वसाधारणले पनि जानकारी लिनुपर्ने जान्नुपर्ने कुरा के हुन्?
हजुर, अब यसमा जानुपर्ने कुरामा के छ भने तपाईँको हाम्रो चाहिँ एउटा सामाजिक सञ्जाल छ। त्यो हामी सामाजिक सञ्जालमा हामी यस्ता कार्यक्रमहरू पनि हाम्रो चाहिँ नि सामाजिक सञ्जालमा प्रेरित गर्छौँ। र अर्को कुरो उपभोक्ता वर्गमा चाहिँ अनुरोध भनेर हामीले पम्पलेटिङ पनि गरेका छौँ। र अर्को कुरो तपाईँको चाहिँ के छ भने विभिन्न सङ्घ संस्था र सरकारी निकायहरूसँग मिलेर हामीले चाहिँ आफ्नो हिसाबले सहजीकरण पनि हामीले गरेका छौँ। यसै माध्यममा अब अहिले त फेसबुकको चाहिँ समय भएको पनि हुनाले सामाजिक सञ्जालमा विभिन्न माध्यमहरू छ, त्यसरी नै चाहिँ तपाईँको चाहिँ यहाँ लिएर जाने कुरो एउटा कुरो त्यो रह्यो। अर्को कुरो अब आजको प्रमुख अतिथिमा चाहिँ तपाईँको यो कार्यक्रममा अलिकति के भन्छ अलिक उहाँ हतार भएर गइदिनु भयो। आजको प्रमुख अतिथि चाहिँ तपाईँको चाहिँ के जिल्ला प्रशासन सहायक सर आउनु भन्ने कुरो थियो, घरेलुको सर आउनु भन्ने पनि थियो। उहाँहरूले पनि आफ्नो एउटा वेबसाइटमा यी कुराहरूलाई चाहिँ प्रस्ट्याइदिनुहुन्थ्यो र यसरी नै चाहिँ तपाईँको चाहिँ हामीले गरेर हामीले चाहिँ जाने कुरा थियो। र अर्को महत्त्वपूर्ण कुरा तपाईँ जस्तो एउटा सञ्चारकर्मीले जुन यसरी चाहिँ आइदिएर एउटा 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 सञ्चार जगतलाई नै चाहिँ तपाईँको चाहिँ भक्तपुर आम उपभोक्ता तर्फबाट एउटा लिएर जानुभएको छ भने हामी तपाईँलाई विशेष धन्यवाद छ। हाम्रो चाहिँ तपाईँको जाने भनेको माध्यमहरू चाहिँ यिनै माध्यमबाट हामी चाहिँ जनताको चाहिँ सुसूचित गर्ने चाहिँ हामी चाहिँ घर दैलोमा हामी पुग्ने हामी प्रयास गरेका छौँ।
हजुर, जिल्ला प्रशासन कार्यालय भक्तपुरले गएको हप्तामा मात्रै व्यवसायले अपनाउनु पर्ने आचार संहिताका बारेमा केही बुँदाहरू सार्वजनिक गरेको थियो होइन?
हजुर,
यो र यहाँले गरेको उपभोक्ता भेलामा कतिको सम्बन्धित छ अथवा फरक छ, के लाग्छ?
त्यसमा मैले धेरै नितान्त फरक छ। एउटा कुरा मैले दावा साथ भन्नै पर्छ, जस्तो जिल्ला प्रशासन कार्यालयमा तपाईँको कार्यालयले एउटा गर्यो व्यावसायिक चाहिँ सचेतना कार्यक्रमहरू गरेर व्यावसायिक चाहिँ साथीहरूलाई चाहिँ बोलाउने काम चाहिँ भयो। तर कुरो के छ भने त्यहाँ मुख्य व्यवसायीहरू थिएनन्। जस्तो उद्योग वाणिज्य सङ्घको एउटा प्रतिनिधित्व हुने नै भयो होइन, र अर्को कुरो उद्योग घरेलु तथा साना सङ्घको पनि उद्योग, र त्यो बाहेक अरू चाहिँ के भने हजुरको चाहिँ त्यहाँ उपस्थिति छैन। जुन व्यवसायहरू आउनुपर्ने थियो, जुन कुराहरू सुन्नुपर्ने थियो, जुन कुराहरू बुझ्नुपर्ने थियो, त्यो कुराहरू त्यो कार्यक्रममा थिएन। र आजको यो कार्यक्रममा चाहिँ के चाहिँ छ भने यो उपभोक्तामुखी कार्यक्रम, जस्तो हजुरले ब्यानरमा पनि हेर्नुभयो होला, यो नितान्त यो उपभोक्ताको चाहिँ कार्यक्रम भएको हुनाले यो आज आउने यसमा सायद व्यवसायी साथीहरू लगभग लगभग छैनन् पनि। यसमा आम उपभोक्ता जसले उपभोग गर्छ, जसले उपभोग गर्ने तरिकाहरू कसरी कसरी के गर्ने भन्ने कुराहरू शिक्षा लिने, त्यो आम उपभोक्ताकै तर्फबाट यो कार्यक्रममा उल्लेख्य चाहिँ सहभागिता भएको हुनाले मलाई चाहिँ गर्व लाग्छ कि आजको कार्यक्रम चाहिँ म निकै सफल भएको म ठान्दछु पनि छु।
हरेक उपभोक्ता विक्रेता पनि हुन सक्छन् होइन? जस्तै कृषककै कुरा गर्दा ऊ आफैले कृषि उत्पादनहरू गर्छन्, बजारसम्म पुर्याउँछन् होइन?
हजुर
उहाँले विषादी नहालिकन स्वस्थको रूपमा बजारमा पुर्यायो भनेदेखि आम समुदाय स्वस्थ हुन्छ होइन?
हजुर,
एकअर्कामा अन्तर्निर्भर पनि त छ नि होइन?
पक्कै पनि छ। तपाईँको कृषक साथीहरूले धेरै कुराहरू नबुझ्नु भएको कारणले चाहिँ तपाईँको यो चाहिँ औषधि पेस्टिसाइड हालेर बजारमा लाने भन्ने कुराहरू जुन आइरहेछ र तपाईँको छिमेकी राष्ट्र दक्षिण कोरियामा सबैभन्दा चाहिँ पर्सेन्टेजको हिसाबमा चाहिँ बढी हुन्छ हाल्छन् पेस्टिसाइड। तर त्यहाँ चाहिँ के वेटिङको चाहिँ त्यहाँ वेटिङको अवधारणालाई चाहिँ तपाईँहरूको त्यो किसानहरूले बुझेको कारणले गर्दाखेरि त्यो खान योग्य छ। तपाईँको हामीसँग डराउनै पर्दैन, हामी चाहिँ न्यून छौँ। त्यहाँको पर्सेन्टेज हेर्दाखेरि यहाँ त्यहाँ 32% हुन्छ भने हाम्रो जम्मा 4% छ हाम्रो नेपालमा। त्यही पनि हामी भयावह हिसाबले डराउँछौँ। तर किन डराउनु पर्यो त भनेर भन्दाखेरि त्यो चिजहरूमा जुन हामीले प्रयोग गर्ने तरिका, हामीले चाहिँ वेटिङ गर्न सक्ने एउटा मिति, एउटा यस्ता आवश्यकता चिजहरूमा पनि न्यूनतम चाहिँ नअपनाउनु कारणले हामीलाई चाहिँ भयावह भयो, रोग लाग्यो। जबकि त्यहाँ 32% गर्दाखेरि पनि त्यहाँ रोगको उनीहरूलाई कुनै डर नै छैन, किन उनीहरू त्यो आफ्नो नियममा चाहिँ तपाईँको भन्ने कुराहरू चाहिँ गरिरहेका छन्, गर्ने कुराहरू भन्ने र गर्ने कुराहरू गरिरहेका छन्। एउटा कुरो त्यो र अर्को कुरो तपाईँको कृषक साथीहरूलाई पनि म अनुरोध पनि के पनि गर्न चाहन्छु भने मैले बुझेअनुसार तपाईँको नेपालमा क्वारेन्टाइन चेकिङ गर्ने भनेर तपाईँको चाहिँ नि नेपाल सरकारको चाहिँ जम्मा मिसन एउटा छ, त्यो पनि तपाईँको कालीमाटीमा छ र त्यो पनि सही सलामत छैन। त्यसकारण कुनै पनि कृषकहरूले मैले अर्ग्यानिक खेती गरेँ, मैले यहाँ उ गरेँ, यो मैले केही मिसावट गरेको छैन भनेर भन्छ भने त्यो पनि नहुन सक्छ। तर कुरो के छ भने त्यो नहुँदाखेरि पनि तपाईँको उनीहरूले बुझ्दैन, किसानहरूले नबुझ्दाखेरि प्रथम पटक प्रयोग गर्ने त किसान वर्ग नै हो, उसैले हाल्छ त्यहाँ। भनेपछि यस्ता कार्यक्रमहरू नितान्त पहिलो किसानले नै पहिलो बुझ्नु जरुरत छ। हामी आम उपभोक्ताकोमा आइपुग्दाखेरि त उसले किसानले लगानी गर्छ, त्यहाँ तपाईँको फल्न टाइम लाग्यो, त्यसपछि फेरि उसले बजारीकरण गर्नु पऱ्यो, थोक विक्रेता ल्याउनु पऱ्यो, होलसेल थोक विक्रेता हुँदा बल्ल उपभोक्तामा पुग्छ। भनेपछि 4-5 चरण चाहिँ आउँदाखेरि त्यसले केही न्यूनीकरण गरिसकेको अवस्था त्यहाँ देखिन्छ। भनेपछि सबभन्दा चाहिँ बुझ्नुपर्ने चाहिँ जसले उत्पादन गर्छ त्यही किसानले चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ यो पेस्टिसाइडको विषयमा सर।
अब हरेक नागरिकले यो विषयमा चाहिँ जानकारी राख्यो भनेदेखि आम स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ होइन? यी कुरालाई ध्यान दिँदै अब यहाँहरूले के कस्तो कार्यक्रमका साथ यसरी उपभोक्ता सचेत गर्ने कार्यक्रम गर्दै आउनु भएको छ त?
हो, हामीले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चले तपाईँको यस्तै कार्यक्रमहरू पटक पटक ठाउँ ठाउँमा तपाईँको अझ भन्नुहुन्छ भने तपाईँको किसानको चाहिँ जुन आली आलीमा गएर पनि यी कार्यक्रमहरू हामीले जस्तो सिपाडलमा गरेका छौँ, हामीले चाहिँ तपाईँको चाहिँ नङखेलमा गरेका छौँ, दधिकोटमा गरेका छौँ, छालिङमा पनि गरेका छौँ, एकचोटि झौखेलमा पनि गऱ्यौँ, दुवाकोटमा पनि गऱ्यौँ। है। यी विभिन्न कार्यक्रमहरूमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यहाँ गएर घर घरमा पनि गएर चाहिँ या अब आली आलीमा गएर ए यसो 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 भयो, हामीले सामान्य एउटा कार्यक्रममै राखेको थियो, विज्ञ टोली लिएर गएर यो तपाईँले यो तरिका अपनाउनुहोस्, यो गरेर गर्नुहोस् है भनेर हामीले चाहिँ त्यहाँ सचेतना पनि उनीहरूलाई जगाइरहेछौँ। उनीहरूले त्यो बुझेका पनि छन्, उनीहरूले त्यो सबमा गरेका पनि छन्। हिजो कस्तो नबुझेका साथीहरूलाई आज ओ तपाईँहरू आइदिएर चाहिँ हामीले यति चाहिँ जान्यौँ भन्ने कुराहरू चाहिँ उहाँहरू एकदम ढुक्क साथ निश्चिन्त साथ ढुक्क साथ उहाँहरूले चाहिँ भन्नुभएको हुनाले हामीले पनि केही गरेछौँ कि अलिकति सानो प्रयास भयो भने हामीले गरेछौँ कि भन्ने हाम्रो आभास चाहिँ पक्कै भएको छ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई पनि। हस्, नमस्कार।